नेपाल राष्ट्र बैंकले मुलुकको कुल ग्राहस्थ उत्पादन 5.9% बढ्ने अपेक्षा केन्द्रीय तथ्याङ्क विभागले गरेको जनाएको छ। चालू आर्थिक वर्षको 9 महिनाको तथ्याङ्कको आधारमा देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्था सार्वजनिक गर्दै कुल ग्राहस्थ उत्पादन बढ्ने अपेक्षा गरेको हो। त्यस्तै कुल पुँजी निर्माण र कुल ग्राहस्थ उत्पादन अनुपात 51.7% कायम हुने अपेक्षा गरेको छ। चालू आर्थिक वर्षको 9 महिनाको औसत उपभोक्ता मुद्रा स्फीति 4.1% कायम भएको जनाएको छ। खाद्य मुद्रा स्फीति भने 4.7%ले बढेको छ। गत वर्ष भन्दा यो वर्ष तरकारी, फलफूल र दुग्धजन्य पदार्थको मूल्यमा भएको वृद्धिका कारण समग्र खाद्य मुद्रा स्फीति बढेको हो। गैर खाद्य मुद्रा स्फीति पनि 5.8%ले बढेको छ, जुन गत वर्ष भन्दा केही घटेको हो। चालू आर्थिक वर्षको 9 महिनामा कुल निर्यात 8.2%ले वृद्धि भई 59 अर्ब 74 करोड़ पुगेको छ। अलैंची, धागो, पोलिस्टर यान, अदुवा, तार लगायतका वस्तुको निर्यात बढेको छ। पेट्रोलियम पदार्थ, मेसिनरी पाट पूर्जा, यातायातका साधन, सिमेन्ट लगायतका वस्तुको आयात बढेको छ भने कृषि औजार लगायतका वस्तुको आयात घटेको छ, जसले व्यापार घाटा अझै बढ्ने देखिन्छ। विप्रेषण आप्रवाह भने बढेको छ। 9 महिनामा आप्रवाह 5.6%ले बढी 540 अर्ब 38 करोड़ रूपियाँ पुगेको छ। वैदेशिक रोजगारीमा जानेको संख्या पनि 6.8%ले बढेको छ। आर्थिक वर्ष 2073-74 को 9 महिनामा नगद प्रवाहमा आधारित नेपाल सरकारको बजेट बचत 11 अर्ब 83 करोड़ रहेकोमा चालू आर्थिक वर्षमा बजेट घाटा बढ्न गई 1 खर्ब 12 अर्ब 75 करोड़ रूपियाँ पुगेको छ।